नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले श्रावस्ती पूर्वाराममा भन्नुभएको थियो सुमन श्रामणेन भिक्षुलाई, जसमा भन्नुभएको छ, यो हवे दहरो भिक्षु युञ्जति बुद्ध शासने सोमं लोकं पभासेति अभा मुत्तो चन्दिमा। र भन्नको अर्थ रहेछ, तरुण अवस्थामा बुद्ध शासनमा संलग्न हुने भिक्षुले बादलबाट मुक्त भई प्रकाशित हुने चन्द्रमा झैँ प्रकाशित हुन्छ। त्यसैले मित्रहरू, हामीहरू धम्ममा लाग्नको लागि उमेर नपर्खौँ, समय नपर्खौँ, अहिले नै हामी सती सम्पजन्यमा लागिरहौँ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।